सबैलाई स्वागत छ हाम्रो पिआर अनलाइन टिममा। आज मैले तपाईहरुको लागि एकदम विशेष भिडियो बनाउँदैछु। त्यो भनेको यदि तपाई युट्युबर हुनुहुन्छ, युट्युब फिल्डमा भर्खरै नयाँ आउनु भएको छ, युट्युबमा तपाई काम गर्न चाहनुहुन्छ अथवा काम गरिराख्नु भएको छ, तपाईको युट्युबमा भिडियो त तपाईले लगाइराख्नु भएको छ तर भिडियोमा भ्युज आइरहेको छैन भने कसरी चाहिँ युट्युबमा हामीले लगाएको भिडियोमा भ्युज ल्याउने भन्ने विषयमा मैले भिडियो बनाउँदैछु। एकदम जेन्युन तरिका छ, एकदम तपाईहरुलाई चाहिँ उपयोगी तरिकाको बारेमा मैले भन्दैछु। यो भिडियो तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र मैले पनि त्यसरी नै मेरो युट्युबमा भएको भिडियोहरूमा भ्युज ल्याउनको लागि मैले यही तरिका युज गर्दैछु। तपाईहरुलाई पनि पक्कै पनि मलाई लाग्छ तपाईहरुलाई पनि यो भिडियो युजफुल हुनेछ र तपाईहरुलाई पनि यो भिडियो हेरिसकेपछि तपाईहरुले कसरी भ्युज ल्याउने भन्ने आइडिया लिनुहुनेछ भन्ने विषयमा तपाईहरुलाई मैले केन्द्रित गरेँ। यदि तपाईँ युट्युबर हुनुहुन्छ भने मैले अघि पनि भनिहालेँ, यो भिडियोमा भ्युज ल्याउनको लागि त्यति सजिलै हामीले भ्युज ल्याउन सकिँदैन, गाह्रो छ। अरूको हामीले देखेको भरमा अरूकोमा यति भ्युज आउँदो रहेछ, यति लाखौँ आयो होइन, 10 लाख आयो, 5,000 आयो भ्युज आयो भन्नेमा त्यति सजिलै हामीले ल्याउन सकिँदैन, हामीलाई गाह्रो हुन्छ। त्यही भएर चाहिँ यदि तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँले सुरुमा के गर्नुहोस् त भ्युज ल्याउनको लागि भन्दाखेरि चाहिँ तपाईँले युट्युबमा भिडियो अपलोड गरिसके पछाडि भिडियो अपलोड गरेर तपाईँले त्यत्तिकै छोड्नु भने तपाईँको भ्युज कहिले पनि त्यो के हुँदैन त, भिडियोमा आउँदैन है। तपाईँको युट्युबमा थुप्रो च्यानलहरू, थुप्रो लाखौँ च्यानलहरू छ होइन, तपाईँको भिडियो कसले हेरिदिने र, होइन, गाह्रो हुन्छ। त्यही भएर चाहिँ तपाईँले युट्युबमा भिडियो लगाएर मात्र हुँदैन है, त्यो भिडियोलाई चाहिँ तपाईँले चाहिँ भाइरल गर्न पनि जान्नु पर्यो अथवा भ्युज ल्याउन पनि जान्नु पर्यो है। त्यही विषयमा मैले तपाईँहरूलाई भिडियो बनाएँ र तपाईँहरूले चाहिँ युट्युबमा भिडियो लगाएर त्यत्तिकै नछोड्नुहोस् है। भिडियो लगाएर तपाईँको काम सकियो होइन, त्यो काम तपाईँले त्यस्तो तरिकाले गर्नु तपाईँको कहिले पनि युट्युबमा भ्युज के हुँदैन त, आउँदैन है। त्यही भएर तपाईँले के गर्नुहोस् त अब भन्दाखेरि चाहिँ तपाईँले युट्युबमा भिडियो लगाइसक्नु भयो, सपोज तपाईँको युट्युब च्यानलमा भिडियो के भयो त, अपलोड भयो है। अब अपलोड भयो भने अब तपाईँले त्यो अपलोड भएको भिडियोको लिङ्कलाई तपाईँले के गर्नु पर्यो त, सेयर गर्नु पर्यो क्या है। अब सेयर पनि कसरी गर्ने त भन्दा भ्युज ल्याउनको लागि है। अब त्यो सेयर पनि कसरी गर्ने त भन्दाखेरि चाहिँ तपाईँको युट्युबमा भिडियो अपलोड गरिसकेपछि तपाईँको लिङ्क आउँछ तल होइन, त्यो लिङ्क तपाईँलाई पनि थाहा होला। त्यो लिङ्कलाई तपाईँले के गर्ने त, कपी गर्ने। त्यो लिङ्कलाई कपी गरेर चाहिँ एउटा तपाईँको जेन्युन तरिका भनेको चाहिँ तपाईँले चाहिँ के गर्नुहोस् त भन्दाखेरि तपाईँको आफ्नो फेसबुकमा भएको साथीहरू सबैलाई के गर्नुहोस् त, सक्नुहुन्छ भने होइन, त्यो च्याटिङ गर्ने ठाउँबाट लिङ्क सेयर गर्नुहोस्, मेरो भिडियो हेरिदिनुहोस् भनेर एउटा तरिका तपाईँले त्यो गर्नुहोस्। त्यो तपाईँले गर्नु भएन तपाईँको भ्युज आउँदै आउँदैन, त्यो तपाईँले सुरु सुरु तपाईँले गर्नै पर्ने हुन्छ। पछि तपाईँको च्यानलमा राम्रो अब सब्सक्राइबर आइसकेपछि अनि चाहिँ राम्रो ऱ्याङ्किङमा पुगिसकेपछि त भ्युज त अटोमेटिक आउँछ, तपाईँले गर्नु पर्ने। तर सुरु सुरुमा स्ट्रगल फेसमा त तपाईँले गर्नैपर्छ, त्यो नगरिकन तपाईँको सम्भवै छैन होइन। सबैले गर्ने भनेको त्यही हो है। तपाईँले भिडियो अपलोड गरिसकेपछि तपाईँले त्यो भिडियोको लिङ्क चाहिँ सबै साथीहरूलाई के गर्नु पर्यो अरे, फेसबुकमा सेयर गर्नु पर्यो एउटा भयो होइन। तपाईँको त्यसै गरी टाइमलाइनमा पनि सेयर गर्नु पर्यो है, एउटा तरिका। त्यसरी तपाईँले चाहिँ तपाईँको युट्युब भिडियोमा तपाईँले भ्युज ल्याउन सक्नुहुन्छ, एउटा तरिका त्यो है। त्यसै गरी तपाईँको अर्को तरिका छ, अर्को दुईवटा तरिका है, म त अलिक भन्दै जान्छु, तपाईँ सुन्नुहोस्। अर्को तरिका भनेको चाहिँ तपाईँसँग यदि ग्रुप छ भने तपाईँले ग्रुपमा के गर्नुहोस् त, तपाईँको भिडियोको अघि भनेको जस्तो भिडियोको लिङ्कलाई के गर्नुहोस्, सेयर गर्नुहोस्। सबै जेन्युन तरिका है, यसलाई तपाईँ कुनै फेक मान्नु पर्दैन, तपाईँले सही तरिका हो, तपाईँ केही डराउनु पर्दैन है। तपाईँको ग्रुपमा तपाईँले आफ्नो भिडियोको लिङ्कलाई के गर्ने त, ग्रुपमा सेयर गर्ने है। तपाईँसँग जतिवटा ग्रुप छ त्यतिवटा ग्रुपमा तपाईँले भर्सक के गर्नुहोस् त, सेयर गर्नुहोस्। योसँग भयो तपाईँको दुईवटा तरिका। यदि तपाईँ ग्रुपमा हुनुहुन्न भने पनि तपाईँले चाहिँ ग्रुप खोजेर फेसबुकमा विभिन्न ग्रुपहरू हुन्छ, त्यो ग्रुपमा तपाईँ के हुनुहोस् त, जोइन हुनुहोस्। जोइन भइसकेपछि तपाईँले चाहिँ आफ्नो भिडियोको लिङ्क के गर्ने, सेयर गर्ने है। तपाईँले ग्रुपमा जोइन भइराख्नुपर्छ। ग्रुपमा जोइन हुनुको तपाईँले एकदम फाइदा भनेको नै तपाईँले चाहिँ आफ्नो भिडियोको लिङ्कहरू सेयर गर्न सक्नुहुन्छ। तपाईँलाई कसैले चाहिँ ग्रुपमा अलरेडी जोइन गरिदिइसकेको छ, तपाईँले एकदम तपाईँको त्यो राम्रो कुरो हो। छैन भने तपाईँले चाहिँ फेसबुकमा टन्नै ग्रुपहरू हुन्छ, अलिक ठुल्ठुलो धेरै तपाईँ मिनिमममा तपाईँको 40, 50, 60 हजारभन्दा माथि भएको ग्रुपमा तपाईँ जोइन हुनुहोस्, जोइन हुनुहोस् र तपाईँको भिडियोको लिङ्कहरू त्यसमा के गर्नुहोस्, सेयर गर्नुहोस्। त्यो अर्को तरिका भयो, भ्युज ल्याउने तरिका त्यो हो। त्यसरी पनि तपाईँको चाहिँ राम्रो तरिकाले राम्रै मात्रामा तपाईँको भ्युज आउने सक्ने सम्भावना त्यो भयो, जेन्युन तरिका भयो है। त्यसरी तपाईँको अर्को तरिका भनेको चाहिँ तपाईँको भिडियोको जुन लिङ्क छ, लिङ्कलाई तपाईँले आफ्नो पेज बनाउनु भएको छ भने तपाईँको पेजमा सक्दो सेयर गर्नु, तपाईँले पेजमा जति पनि सेयर गर्न सक्नुहुन्छ तपाईँको भिडियोको लिङ्कलाई सक्दो तपाईँको पेजमा के गर्नुपर्छ, तपाईँले सेयर गर्नुपर्छ। त्यसरी सेयर गर्दा पनि तपाईँको पेजमा भएको मान्छेहरूले तपाईँको भिडियो के गर्छ त हेर्छ। त्यो पनि एउटा तरिका हो। योसँग कतिवटा तरिका बुझाउनु तपाईँको तिनवटा तरिका है। यसरी तपाईँले चाहिँ युट्युबमा भिडियो मात्रै लाएर हुँदैन, तपाईँले सामाजिक सञ्जालको युज गरेर होइन तपाईँले चलाइराख्नु भएको फेसबुकलाई युज गरेर तपाईँले चाहिँ के गर्नु त भ्युज ल्याउने हो। योसँग हाम्रो भयो तिनवटा तरिका। अब त्यसै यो तिनवटा तरिकासँग तपाईँको थोरैमा पनि तपाईँको नर्मली भ्युजहरू त आउँछ पक्कै पनि होइन। तपाईँको त्यो ग्रुपमा भएको मान्छेले हेर्छ, तपाईँको एक लाख तपाईँको चाहिँ ग्रुपमा मेम्बर छ, तपाईँको नभएको पनि 1000 अथवा 500 चाहिँ 2-400 हेर्ला नि त, केही मात्रामा चाहिँ भ्यू त्यतिकै तपाईँले भिडियोमा अपलोड गरेर छोड्नुभन्दा त्यसरी सेयर गर्दा केही मात्रामा के हुन्छ भ्युज आउने भयो नि त होइन। तपाईँको तिनवटा तरिका भयो। त्यसै गरी अर्को तरिका चाहिँ तपाईँले के गर्नुहोस् त, तपाईँ नयाँ हुनुहुन्छ भने अथवा तपाईँको च्यानलमा चाहिँ भ्युज आएको छैन भने तपाईँले आफ्नो भिडियो अपलोड गरिसके पछाडि तपाईँले के गर्ने त आफै पनि के गर्ने त भिडियो प्ले गरेर हेर्ने हो। तपाईँको त्यसरी पनि तपाईँको भिडियो भ्युज के हुन्छ त काउन्ट हुन्छ। सुरु तपाईँको मोनिटाइज भइसकेपछि तपाईँले त्यसो गर्न पाउनुहुन्न, मोनिटाइज भएर तपाईँले त्यसो नगर्नुहोस् कि तपाईँको चाहिँ फेरि च्यानललाई के हुन्छ त युट्युबले स्ट्राइक हानिदिन्छ, त्यसरी गर्नु भएन। र तपाईँको मोनिटाइज हुनुभन्दा अगाडि नयाँ नयाँ स्ट्रगल फेजमा, स्ट्रगल फेजमा चाहिँ मैले तपाईँलाई गर्ने तरिका सिकाउँदैछु है। तपाईँले चाहिँ आफ्नो च्यानलमा भिडियो अपलोड गरिसकेपछि तपाईँको घरमा कतिवटा मोबाइल छ, दिदीको, बहिनीको, बाबाको, मम्मीको होइन, काकाको, त्यो मोबाइल माग्ने अनि आफूले के गर्ने प्ले गरेर के गर्ने छोड्ने। त्यसरी तपाईँको के भ्युज अटोमेटिक के हो त काउन्ट भयो नि त। त्यसमा तपाईँको छरछिमेकी छ भने छरछिमेकीको पनि के गर्ने त मागेर मोबाइलमा मागेर युट्युबमा के गर्ने तपाईँको भिडियो आफै खोजेर आफैले गर्नुपर्छ। तपाईँको त्यति सजिलै तपाईँको चाहिँ च्यानल खोलेको तपाईँको भ्युज आइहाल्छ भन्ने छैन, तपाईँ सुरु सुरु तपाईँले दुःख गर्नै पर्छ होइन। हामी पनि त्यसरी नै दुःख गर्ने है, तपाईँ त्यति सजिलो छैन, सबैले गर्ने त्यसरी नै हो। तपाईँले चाहिँ आफ्नो भिडियो अपलोड गरेर अनि आफूले नै के गर्ने त मोबाइलबाट भिडियो खोजेर युट्युब भिडियो खोजेर आफूले के गर्ने प्ले गरेर हेर्नु पर्यो, प्ले हेर्नुबाट प्ले गरेर छोडिराखेपछि बस भयो। त्यसरी तपाईँको चारवटा तरिका भयो होइन। आफ्नो भिडियो आफूले नै के गर्ने अरे मोबाइलबाट अरूको मोबाइलबाट हेर्ने। तपाईँको पछि मैले भने मोनिटाइज गर्नु पाउनुहुन्न सुरुमा गर्ने। यसरी चाहिँ तपाईँको चार तरिकाले तपाईँले चाहिँ आफ्नो युट्युबमा लगाएको भिडियोमा के गर्न सक्नुहुन्छ, भ्युज ल्याउन सक्नुहुन्छ। तपाईँलाई गाह्रो भइरहेको छ भने तपाईँले यो तरिका फलो गर्नुहोस्, तपाईँको 100% तपाईँको के गर्छ यसले काम गर्छ। तपाईँ धेरै त काम गर्दैन, थोरै थोरै तपाईँलाई चाहिँ ग्रो हुन के हुन्छ त सहयोग गर्छ। के बेला तपाईँलाई गर्न गाह्रो हुन्छ होइन, तपाईँ च्यानलमा अघि भने च्यानलमा भिडियो मात्रै लगाएर त हुँदैन, गाह्रो छ होइन। त्यसरी भ्युज लिने तरिका चाहिँ यो सबै युट्युबरले गर्ने यही हो है। तपाईँले मैले त्यही भएर मैले जानेको कुरो तपाईँलाई मैले सिकाउँदैछु, सेयर गर्दैछु। त्यसै गरी तपाईँसँग पैसा छ, तपाईँले पैसा खर्च गरेर गर्न सक्नुहुन्छ भने चाहनुहुन्छ भने त तपाईँले युट्युबलाई नै पैसा पेमेन्ट गरेर फेसबुकमा पोस्ट गरेर तरिका त्यसरी पनि तपाईँले चाहिँ आफ्नो भिडियोमा भ्युज ल्याउन सक्नुहुन्छ। तर त्योभन्दा राम्रो तरिका चाहिँ किन पैसा खर्च गर्ने होइन, पैसा खर्च नगरिकन अहिले मैले भनेको तरिकाले फलो गर्नुभयो भने तपाईँले डेफिनेटली तपाईँको युट्युब च्यानलमा अथवा युट्युब च्यानलमा तपाईँले लगाएको भिडियोमा भ्युज आउने सम्भावना 100% छ है। यसरी तपाईँले गर्नुहोस्, तपाईँले पनि बिस्तारै मिहिनेत गर्दै जानुहोस्। एकैतालमा सुरुमा भनेको अरू देखेको बित्तिकै देखेको भरमा सजिलो त हुँदैन, गाह्रो छ, तर तपाईँले गर्दै गर्नुहोस्, मिहिनेत गर्दै गर्नुहोस्। मिहिनेत गर्दै गएपछि त्यसको प्रतीक्षाको फल मिठो हुन्छ भन्ने जस्तो तपाईँको पछि राम्रो छ। तपाईँको आजको भोलि नै त गर्न त गाह्रो छ, तपाईँले त धैर्य गर्नुहोस् होइन। आज लायो भोलि लायो एक दुई महिनामा भइहाल्छ भन्ने छैन, तर बिस्तारै गर्दै जानुहोस्, हरेस नखानुहोस्। तपाईँको 4-5 महिना 5-6 महिना एक एक वर्ष किन नलागोस्, एक वर्ष लस भयो भने तपाईँको भिडियो तपाईँको मोनिटाइज भएर तपाईँको चाहिँ सब्सक्राइबर राम्रो भएपछि तपाईँको त्यो लस भएकोलाई पनि त्यो जुन लस भएको तपाईँ 6-7 महिना एक वर्ष, तर त्यसलाई तपाईँको आउने दिनमा मजाले मोनिटाइज भएर गइसकेपछि तपाईँको अनि च्यानल राम्रो ऱ्याङ्कमा पुगेपछि आफै तपाईँको त्यो कभर भइहाल्छ। तपाईँले त्यो ढुक्क हुनुहोस्, त्यसको लागि चिन्तै लिनु पर्दैन। तर तपाईँले के गर्नु पर्छ, धैर्य धारण गर्न सक्ने क्षमता चाहिँ हुनु पऱ्यो होइन। फ्रस्ट्रेट हुनु भएन, हरेस खानु भएन, अरूले गरेको त गर्छ हामीले त नसकी गर्छ भन्ने चाहिँ हुनु भएन। गर्दै जानुहोस्, एक दिन अवश्य हुन्छ, नहुने भन्ने केही पनि छैन। Everything is possible, nothing is possible भन्दै आज मैले तपाईँलाई आफूले जानेको कुरा होइन सिकाएँ। यदि हाम्रो यो भिडियो मन पऱ्यो भने तपाईँले पनि एक लाइक र अनि हाम्रो च्यानललाई तल सब्सक्राइब गरिदिएर चाहिँ सहयोग गर्नुहोला भन्दै आज यहीँ अन्त गरेँ। हस् त,